सामाजिक सञ्जालमा हरेक दिन थरी थरीका दृश्य देखिन्छन्, तर केही दृश्यहरू यस्ता हुन्छन् जसले जो कोहीलाई पनि भावुक बनाउँछ। हो दर्शकवृन्द, केही दिन अघि मात्रै टिकटकमा भाइरल भएको एउटा भिडियो त्यस्तै हृदय विदारक दृश्य देख्न सक्छौँ हामी। यो हेर्नुहोस्।
कहाँबाट आउनु भएको नि हजुर?
सुख पाहुना रहेछन्, सुख पाहुना रहेछन्, सुख पाहुना रहेछन्।
भिडियोमा देखिन्छ एक वृद्ध पुरुष आफ्नी वृद्ध बिरामी श्रीमतीलाई पिठ्युमा बोकेर चिल्लो कालोपत्रे सडकमा हिँडिरहेका छन्। बाटोमा हिँड्दै गरेका मानिसले जब सोध्छन् के भयो आमालाई, पुरुष नरम स्वरमा भन्छन् श्रीमतीलाई गाह्रो भयो, अस्पताल लैजाँदैछु। उनको आवाज सुन्दा दुःखका हजार शब्द एकैपटक झर्छन्। उनीहरूलाई बीच बाटोमै भेटेका उज्जवल पौडेल नाम गरेका युवाले सहयोग गर्दै अस्पताल पुर्याएका थिए। यो कहानी एउटा परिवारको मात्र होइन, यो त देशभरि हजारौँ गाउँहरूले भोगिरहेको वास्तविकता हो। अहिले यो समयमा धेरै गाउँमा युवाको कमी देखिन्छ। वैदेशिक रोजगार, बसाइसराई र रोजीरोटीका सङ्घर्षले गर्दा गाउँहरू ज्येष्ठ नागरिक र साना बालबालिकाको बसोबासमा सीमित भइरहेका छन्। कोही मृत्यु भए मलामीको अभाव, कोही बिरामी परे अस्पताल लैजाने मान्छेको अभाव। गाउँमा रोग लाग्नु भनेको ज्यान आफैसँगको लडाइँ बन्नु जस्तै हो। गाउँ गाउँमा सिंहदरबार भन्ने नारा गाउँको सीमा नाग्नै सकेन। न स्वास्थ्य सेवा पुगेको छ, न यातायात सहज छ। धेरै ठाउँमा त एम्बुलेन्स देख्नु पनि सपना बराबर छ। यस्ता गाउँघरमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ।